नमस्कार। आजको यो गहिरो मन्थनमा सबैलाई न्यानो स्वागत छ।
हजुर, नमस्कार।
आज हामी एउटा यस्तो राजनीतिक घटनाक्रमको चिरफार गर्दैछौँ जसले नेपालको परम्परागत राजनीतिलाई पुरै हल्लाइदिएको छ।
पक्कै पनि।
तर त्योभन्दा अगाडि एउटा सानो आग्रह है, यदि दर्शक तथा श्रोताहरूलाई हाम्रा यी सामग्रीहरू र गहिरो मन्थन मन परिरहेको छ भने कृपया यो भिडियोलाई लाइक गर्न, सेयर गर्न र कमेन्ट गर्न नभुल्नुहोला।
अनि यस्तै सन्तुलित र निष्पक्ष भिडियोहरू निरन्तर हेर्नको लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब पनि गरिहाल्नुहोस् है।
एकदम। ल, अब विषयवस्तुतिर लागौं। आज हामीसँग त्यस्ता केही अनुसन्धान र रिपोर्टहरूको चाङ छ जसले हालेको ऐतिहासिक चुनाव अनि त्यो जेनजी आन्दोलनपछि बनेको गैरदलीय सरकारको काम, मतदाताका चाहना
र त्यो मध्यरातको गोप्य गठबन्धन।
हो, त्यसकै कुरा गर्छन्। यसलाई अलिकति खोलौँ है त। यी सबै स्रोतहरूलाई एकै ठाउँमा राखेर हेर्दा वर्तमान राजनीतिको एकदमै स्पष्ट तस्बिर देखिन्छ।
यहाँ प्रस्तुत गरिएका स्रोत सामग्रीहरू निकै महत्त्वपूर्ण छन्। यी केवल दैनिक समाचार मात्र होइनन् नि।
मतलब
यी विश्लेषणहरूले नेपाली समाजमा आइरहेको एउटा ठूलो सिफ्ट वा परिवर्तनलाई बुझ्न मद्दत गर्छन्। बाहिर हेर्दा एउटा गैरदलीय सरकारले चुनाव गराएको जस्तो मात्र देखिन्छ, तर यसले त हाम्रा परम्परागत दलहरूको कार्यक्षमतामाथि नै ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ नि।
हो, मलाई पनि स्रोत पढ्दा सबैभन्दा अचम्म लागेको कुरा त्यही हो। अलिकति पछाडि फर्केर हेरौँ न। सुरुमा त धेरैलाई देशमा चुनावै हुँदैन भन्ने कत्रो ठूलो शङ्का थियो नि, होइन र?
एकदमै। ठूला दलका कतिपय स्थापित नेताहरू त चुनाव होइन, संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने जोडबलमा हुनुहुन्थ्यो भनेर लेखहरूमा प्रष्ट पारिएको छ।
तर त्यसपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा त्यो गैरदलीय सरकार बन्यो,
जसलाई कतिपय विश्लेषकले जेनजी प्रकृतिको सरकार पनि भनेका छन्।
हो, त्यही सरकारले सबै शङ्का चिरेर चुनाव गराएरै छाड्यो नि त। राजनीतिक अनुभव नभएकाहरूले यसरी सहजै चुनाव गराउलान् भनेर खै कसले पो सोचेको थियो र?
यहाँ चाखलाग्दो कुरा के छ भने सरकार चलाउन कुनै जादु वा करिश्मा चाहिँदैन भन्ने कुरा यो छोटो कार्यकालले देखायो भनेर रिपोर्टहरूले दावी गरेका छन्।
उनीहरूको कार्यशैली साँच्चै फरक थियो। जस्तो त्यो दुर्गा प्रसाई जस्ता आन्दोलनकारीलाई वार्तामा बोलाएर थामथुम पार्ने रणनीति होस् वा माइतीघरमा अनसन बस्नेलाई सरकारकै प्रतिनिधि गएर जुस पिलाउने काम, सुन्दा सामान्य लाग्छ।
तर दलीय सरकारहरूले महिनौसम्म सुल्झाउन नसक्ने यस्ता आन्दोलनलाई उनीहरूले एकदमै सजिलै व्यवस्थापन गरे, किनभने उनीहरूसँग कुनै राजनीतिक भोट ब्याङ्कको स्वार्थ थिएन।
अनि गृह प्रशासनको कुरा नि, तत्कालीन गृहमन्त्री ओम प्रकाश अर्यालको पालामा त सुन तस्करसँग सेटिङ भएको वा मन्त्रीहरूले पैसा कुम्ल्याएको भन्ने एउटै खबर आएन नि त स्रोतहरूका अनुसार।
हो, यो त विशुद्ध आधारभूत इमानदारीको कुरा भयो। नेतृत्व इमानदार हुँदा सरकारी संयन्त्रले आफै राम्रो काम गर्छ भन्ने यी विश्लेषणहरूको निचोड हो।
अनि विपद व्यवस्थापनको त्यो शक्तिशाली उदाहरण पनि छ नि स्रोतमा, असोज 11 र 12 को बाढी पहिरो।
त्यो त एकदमै दुखद घटना थियो।
हो, विश्लेषकहरूले तत्कालीन गृहमन्त्री रमेश लेखकको पालाको घटनालाई कसरी औँल्याएका छन् भने पूर्व चेतावनी हुँदाहुँदै पनि गाडी चल्न दिइयो।
अनि झ्याप्ले खोलामा बसहरू बगायो।
नक्खु खोलामा मानिसहरूले उद्धार पाएनन्। तर अहिलेको यो नयाँ सरकारले दशैंको बेला आएको त्यस्तै विपदमा रातभर बस रोकेर राख्यो नि त।
दशैंको बेला बस रोक्दा विरोध त पक्कै भयो होला।
तर उनीहरूले अडान लिए र ठूलो जनधनको क्षति हुनबाट बचाए।
ठिक भन्नुभयो। यसले के देखाउँछ भने नेताहरूलाई स्वार्थ समूहको दबाव हुन्छ जसले कडा निर्णय लिन रोक्छ। तर यो सरकारलाई चुनाव जित्ने दबाव थिएन, त्यसैले निडर भएर काम गरे।
निष्ठाको कुरा गर्दा कुलमन घिसिङको प्रसङ्ग पनि गजबले जोडिएको छ है। 3-4 महिना मन्त्रालय सम्हाल्दा कामै नगरी आयोजना ओगट्नेको ठेक्का तोड्ने काम गर्नुभयो उहाँले।
एकदम साहसिक निर्णय थियो त्यो।
तर अचम्मको कुरा त उहाँ आफै चुनावमा पराजित हुनुभयो। राम्रो काम गर्नेको सधैँ मूल्याङ्कन हुँदैन भन्ने झल्काउँदैन र यसले?
विश्लेषकहरूले यसलाई चुनावी अङ्कगणित र दलको सङ्गठनात्मक जालोको रूपमा व्याख्या गरेका छन्। राम्रो काम मात्रैले चुनाव जितिँदैन, स्थानीय नेटवर्क पनि चाहिन्छ।
तर जनताले राम्रो काम बुझेकै छैनन् भन्ने चाहिँ पक्कै होइन?
पटक्कै होइन। मतदाताका आवाजहरू सुन्दा उनीहरूले एकदमै प्रष्ट सन्देश दिएका छन्।
हो, स्रोतमा मतदाताको भनाइ समेटिएको छ। उनीहरूलाई ठूला ठूला सैद्धान्तिक कुरा र वाद चाहिएको छैन।
उनीहरूलाई स्वास्थ्य, शिक्षा, रोजगारी, महँगी नियन्त्रण र भ्रष्टाचारको अन्त्य चाहिएको छ।
अनि युवाहरू रोजगारीको लागि विदेशिनु नपरोस् भन्ने नै मुख्य चाहना छ नि।
अनि अर्को महत्त्वपूर्ण कुरा, मतदाताहरू मिलिजुली वा खिचडी सरकार चाहँदैनन्।
हो त नि, उनीहरू एउटै दलको बहुमत र 5 वर्ष टिक्ने सरकार चाहन्छन्। स्थायित्वको ठूलो भोग छ।
यसलाई फराकिलो परिदृश्यमा जोडेर हेर्ने हो भने चुनावले समाजको एजेन्डा पुरै फेरिएको देखाएको छ।
कसरी?
स्रोतमा विश्लेषक केशव दाहालको भनाई उद्धृत गरिएको छ, हिजो मधेसवादी वा अन्य दलले उठाउने पहिचान र स्वाभिमानको एजेन्डा, त्यो एजेन्डा अब सुशासन, समृद्धि र रोजगारीमा परिणत भएको छ।
भनेपछि कम्युनिस्टहरू र धर्मको एजेन्डा बोक्ने राप्रपा जस्ता परम्परागत शक्तिहरूले यो नयाँ यथार्थ बुझेनन् भने
उनीहरूको राजनीतिक स्पेस खुम्चिँदै जाने निश्चित छ।
अब यहाँनिर कुरा साँच्चै रोचक बन्छ।
के कुरा नि?
चितवन 2 का एमाले उम्मेद्वार अश्विन घिमिरेले गरेको त्यो खुलासा क्या?
ए हो, त्यो त मध्यरातको राजनीतिक नाटककै पर्दाफास थियो।
कल्पना गर्नुहोस् त, दिनभरि गाली गर्ने एमाले र कंग्रेसले मध्यरातमा गोप्य गठबन्धन गरे नि। उद्देश्य के थियो रे?
चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र झापा 5मा बालेन शाहलाई हराउनु।
अनि घिमिरेले त आफूलाई डमी उम्मेद्वार मात्र बनाइएको र एमाले पंक्तिले कंग्रेस उम्मेद्वार मीना खरेललाई भोट हालेको भनेर खुल्ले भने नि त।
यसले एउटा महत्त्वपूर्ण प्रश्न खडा गर्छ।
के प्रश्न?
के यस्तो अप्राकृतिक गठबन्धनले स्वच्छ निर्वाचनको मर्मलाई मार्दैन? सिद्धान्त एउटा अनि भोट अर्कैलाई हाल्ने?
तर रमाइलो पक्ष त के भने नतिजा उनीहरूले सोचे जस्तो आएन। दलका नेताहरूले कोठे सहमति गर्दैमा आजका सार्वभौम मतदाताहरू अन्धभक्त भएर भोट हाल्ने अवस्थामा छैनन् भन्ने देखियो नि।
एकदम सही, मतदाता सचेत भइसके।
तर यही चेतनासँगै एउटा अर्को खतरा पनि देखिएको विश्लेषकहरूको ठम्याइ छ।
त्यो हिरो वा नायक खोज्ने मनोविज्ञानको कुरा गर्नुभएको?
हो, कि नेपाली समाजले बालेन शाह वा रवि लामिछाने जस्ता नायकबाट चमत्कारको अपेक्षा गरिरहेको छ त?
स्रोतको विश्लेषण अनुसार त अभागी समाजले मात्र नायक खोज्छ भनिएको छ नि, हैन र?
ठ्याक्कै। लोकतन्त्रमा एकजना व्यक्तिले सबै सङ्कट समाधान गर्छ भनेर सोच्नु एकदम घातक हुन्छ। व्यक्तिभन्दा उत्कृष्ट विज्ञहरूको टिम र बलियो संरचना चाहिन्छ। पुराना नेताहरू त अब असान्दर्भिक हुँदै गएका छन् भनेर धेरै लेखहरूमा छ। 30 वर्षदेखि सत्तामा रहेकाहरूलाई उनीहरूकै वरिपरिका बिचौलियाले तपाईँ महान हुनुहुन्छ भन्दै भ्रममा राखेका छन् नि रे।
हो, तर यो खतरा नयाँ दलहरूमा पनि उत्तिकै छ भन्ने कडा चेतावनी छ त्यहाँ।
कस्तो चेतावनी?
यदि नयाँ नेताहरूले पनि म नै ईश्वर हुँ, म नै कलियुगको अवतार हुँ भन्ने भ्रम पाले भने उनीहरूको पतन पनि पुरानै नेताहरूको जस्तै दुखद हुनेछ।
भनेपछि नयाँ दलहरूसँग स्पष्ट नीति र समाधान हुनुपर्छ, केवल स्टन्ट र हल्लाले मात्र पुग्दैन।
एकदम सन्तुलन आवश्यक छ।
त्यसो भए अब सरकार कसले बनाउने त? एउटा विश्लेषणमा रोचक सम्भावना देखाइएको छ नि।
हजुर, एउटा हाइपोथेसिस छ, यदि रासोपा जस्ता नयाँ शक्ति सबैभन्दा ठूलो दल बनेमा
उनीहरूलाई नै सरकार बनाउन दिनुपर्छ भन्ने तर्क।
हो, ताकि उनीहरूको वास्तविक क्षमताको परीक्षण होस्। बाहिर बसेर सुशासनका कुरा गर्नु र सत्तामा गएर डेलिभरी दिनु फरक कुरा हो।
अनि गगन थापाहरू जस्ता पुराना दलका युवा नेताहरूले चाहिँ के गर्ने त?
उनीहरूले प्रतिपक्षमा बसेर लोकतान्त्रिक स्पेसलाई बलियो बनाउनुपर्छ र निरन्तर खबरदारी गर्नुपर्छ भनिएको छ।
समग्रमा आजको यो छलफलको सार खिच्ने हो भने चुनावको यो चक्रले स्पष्ट सन्देश दिएको छ। जनतालाई गफ र प्रतिशोध होइन, इमान्दारी, सुशासन र डेलिभरी चाहिएको छ। र त्यो जेनजी सरकारको छोटो कार्यकालले त्यो सम्भव छ भन्ने देखाइसकेको पनि छ।
एकदम सही निष्कर्ष। म एउटा अन्तिम विचार छोड्न चाहन्छु जसले हामी सबैलाई सोच्न बाध्य पार्छ।
भन्नुहोस् न।
आज पुराना शक्तिहरू नयाँ अनुहारलाई रोक्न मध्यरातमा गठबन्धन गर्दैछन्, तर जब आजका यी नयाँ दलहरू भोलि सत्ताको अभ्यासले पुराना हुनेछन् नि, के उनीहरूले पनि आफूलाई बचाउन यस्तै अप्राकृतिक बाटो रोज्लान्? राजनीतिको यो चक्रलाई तोड्न मतदाता सधैँ कति चनाखो रहनुपर्छ?
ओहो, यो त साँच्चै गम्भीर प्रश्न हो। यसमा हामी सबैले घोट्लिनै पर्छ। आजको यो गहिरो मन्थनमा साथ दिनुभएकोमा सम्पूर्ण दर्शक तथा श्रोताहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
को यो गम्भीर प्रश्नबारे तल कमेन्टमा आफ्ना विचारहरू पक्कै राख्नुहोला।
र यस्तै ज्ञानवर्धक सामग्रीका लागि न्युज नेपाल टिभीलाई सब्स्क्राइब पनि गर्नुहोला है।
अर्को मन्थनमा फेरि भेट हुने नै छ। नमस्कार।
नमस्कार।